बम्जनलाई हिजो बेलुकी हात्तीगौडाबाट पक्राउ गर्न सफल भएको छ।
क्रिकेटर सन्दीप लामिछाने जबरजस्ती गर्ने मुद्दामा दोषी ठहर। सन्दीप लामिछानेलाई हुने भयो यति वर्ष जेल। बाहिर बसेर लड्न पाउँछन् या भित्र। तराईमा हुस्सु र पहिरो दुई प्रदेशमा बदली। यसबारेमा पनि सम्पूर्ण जानकारी सन्दीप लामिछाने थुनामा। हिजो मात्रै पक्राउ परेका रामबहादुर बमजङको घरमा भेटियो 3 करोड 30 लाख रुपियाँ नगद। आखिर कहाँबाट आयो? रामबहादुर बमजङलाई आजै सर्लाही लगिँदै बलात्कार गरेको आरोप, 4 जना मान्छेलाई बेपत्ता परेको आरोप। रामबहादुर बमजङले ठूलो मात्रामा राखेका थिए विभिन्न 17 देशका मुद्रा। 20 वर्षीय बालिकालाई, 20 वर्षीय युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा 3 जनालाई प्रहरीले नियन्त्रणमा लियो। नारायणघाट मुगलिङ सडक खण्ड 3 साता बन्द हुँदै। पञ्चेश्वर जलविद्युत परियोजनाको ब्रेक थ्रु केही दिनमै हुन्छ। चीनले नेपालमा प्रत्यक्ष लगानी गरेका आयोजनाबाट उत्पादित विद्युत किन्नेमा भारतको रिजर्भेसन छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतलाई सिधै खर्च गर्न दिने सम्झौतामा यसअघिका सबै सरकार संलग्न भएको भनाई। राष्ट्रिय सभा निर्वाचन उजुरी परेका दुई उम्मेद्वारको छानबिन आज र भोलि। ट्रङ्क र डेडिकेटेड लाइनको वक्यता असुल्न खुट्टा नकपाउन कुलमान घिसिङको भनाई। राष्ट्रिय सभा निर्वाचन समन्वय गर्न गठबन्धनले बनायो समिति। 2 करोडको गाडी चढ्ने बमजन 5 करोडको नयाँ गाडी किन्न दिएका थिए अर्डर। कहाँबाट आएको थियो बमजनसँग यति धेरै पैसा? सीआईबीले सार्वजनिक गर्यो तपस्वी भनिएका रामबहादुर बमजन प्रहरी समक्ष दिए यस्तो बयान। संसदीय समितिले सरकारसँग माग्यो भारतसँग भएका सम्झौताको विस्तृत विवरण। प्रचण्डले बोलाए स्थायी कमिटी बैठक। टेलिकमको 5 अर्बको ठेक्कामा सही गर्न नमानेपछि मन्त्री रेखा शर्माले गरिन् सञ्चार सचिव राउतको सरुवा। उद्योगहरूको काटिएको बिजुली जोड्न कुलमान घिसिङको निर्देशन। प्रहरीसँग बमजङले भने मैले कुनै अपराध गरेको छैन, जंगलभित्र ध्यान र तपस्या मात्रै गरेको हो। दिलीप हत्याको 4 वर्ष पुरा, पर्यावरण सहित घोषणाको माग सरकारद्वारा बेवास्ता। सत्ता पक्षले घेराबन्दी गर्दैछ, नयाँ भन्नेहरू र राजावादीहरूको प्रहार पनि एमाले माथि छ। शङ्कर पोखरेल सिधै 20 करोड खर्च गर्न दिने सम्झौता राष्ट्रघाती भएको सचेत रमेश महेश बर्तुलाको भनाई। सन्दीपको तर्फबाट 4 कानुन व्यवसायीको बहस सकियो। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश, यो सरकार निकम्मा भयो, केही काम गर्न सक्दैन। 20 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा 3 जनालाई प्रहरीको नियन्त्रणमा लियो। राष्ट्रघातको आरोपपछि प्रधानमन्त्रीको जवाब, त्यत्रो शब्द प्रयोग नगर्नुपर्ने स्थिति होइन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतले एकपक्षीय रूपमा निर्णय गर्न नपाउने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न सुविधा नदिएको स्पष्ट पारेका हुन्। आज बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ नेपालमा खर्च गर्न पाउने सम्झौतामा भारतीय पक्षले मात्रै निर्णय गर्न सक्ने गरी सुविधा नदिएको स्पष्ट पारेका हुन्। उनले आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अद्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुने भएकाले धेरै तनाव लिनुपर्ने कारण नरहेको स्पष्ट पारेका छन्। भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने र यस्ता आयोजनाहरू सरकारी निकायबाट सञ्चालन हुन सक्ने उनले बताए। त्यस्तै प्रधानमन्त्री प्रचण्डले गाउँपालिकामा सञ्चालन हुने भएका आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालन हुने भएका 10% लगात साझेदारी गर्नुपर्ने व्यवस्था रहेको जिक्र गरेका छन्। उनले 10 वर्षमा 10,000 मेगावाट बराबर विद्युत भारतमा निर्यात गर्ने सम्झौताले नेपाल र भारतबीच दीर्घकालीनमा विद्युत व्यापारको ढोका खुलेको बताएका छन्। उनले नेपाल विद्युत प्राधिकरण र भारतको एनटीपीसी संस्थासँग एक आपसमा क्षमता विकासका कार्य गर्ने र तालिम लगायतका कार्यक्रम सञ्चालन गर्ने गरी सम्झौता भएको जानकारी गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तपस्वीको भेषमा विभिन्न आश्रममा अपराधको श्रृङ्खला मचाएका रामबहादुर बमजमले करोडौंको गाडी चढ्ने गरेको पाइएको छ। मंगलबार बुढानीलकण्ठको हात्तीगौडा स्थित उनको घरबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई पक्राउ गरेको थियो। पक्राउ परेका बमजमलाई सीआईबीले आज सार्वजनिक गरेको हो। सीआईबीका प्रवक्ता नवराज अधिकारीका अनुसार बमजमले धुम्बाराई स्थित एक सोरुमबाट 5 करोडको ल्यान्ड क्रुजर गाडी खरिद गर्दै थिए। उक्त गाडी बौद्ध श्रवण धर्म सङ्घ ललितपुरको अध्यक्ष पनित महर्जनको नाममा लिँदै थिए। एसपी अधिकारीका अनुसार त्यसका लागि बमजमले 3 करोड बुझाइसकेका थिए। बमजमले चढ्ने टोयोटा फर्चुनर गाडी, क्रस फायर मोटरसाइकल, 390 सीसीको KTM Duke, Yamaha Ray ZR FZR scooter पनि प्रहरीले बरामद गरेको छ। सोमबार साँझ प्रहरी पुगेको सूचना पाएपछि बमजम घरबाट हाम फालेर भाग्न लाग्दा सीआईबीको टोलीले उनलाई पक्राउ गरेको थियो। बमजमको घरबाट 3 करोड रुपियाँ, विभिन्न 17 देशको 30 लाख बराबरको अवैध मुद्रा, 14 थान मोबाइल, 5 थान ल्यापटप र आइप्याड, 20 थान पेनड्राइभ भएको थियो। बमजमलाई आज साँझ पक्राउ परेका बमजमलाई बुधबार नै सर्लाही लैजाने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको काटिएको बिजुली जोड्न गिरे कार्य थालेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता छानबिनका लागि मन्त्रीपरिषदको बैठकले हिजो समिति बनाएको थियो। साथै उद्योगहरूको काटिएको विद्युत हाललाई जोड्न निर्देशन दिएको थियो। प्राधिकरणका उपकार्यकारी एवं वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख मनोज सिलवालले प्राधिकरणलाई अहिलेसम्म लाइन जोड्ने विषयमा पत्र भने आइ नसकेको बताए। तर कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन जोड्न निर्देशन दिइसकेको उनले जानकारी दिएका छन्। उनले नेपाल प्रेससँग भने अहिलेसम्म बक्यौता तिर्न बाँकी रहेको उद्योगहरूको कटिएको लाइन जोड्न आधिकारिक पत्र आएको छैन, तर कार्यकारी निर्देशकले भने उद्योगको लाइन जोड्न निर्देशन दिनुभएको छ। काटिएका उद्योगहरूको लाइन जोड्ने काम 1-2 दिनमा सकिनेछ। प्राधिकरणले 5 करोड रुपियाँसम्म भन्दा बढी बक्यौता तिर्न बाँकी रहेका 24 उद्योगको लाइन काटेको थियो भने 61वटा उद्योगले 24 अर्ब भन्दा धेरै बक्यौता तिर्न बाँकी रहेको बताएको थियो। बक्यौता रकम किस्ताबन्दीमा तिर्ने प्रतिबद्धतासहित पहिलो किस्ता तिरेपछि हिमाल स्टिलको भने लाइन जोडिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्ड थप 3 साता बन्द गरिने भएको छ। सो सडक खण्डको तोइन खोलामा पुल बनाउन ढिस्को भत्काउने काम नसकिएपछि पुनः 3 साता दिउँसोको समयमा सडक बन्द गरेर काम गर्न लागि हो। यही पुस 7 गतेदेखि 3 साताका लागि दिउँसो 4 घण्टा सडक बन्द गरेर काम गरिँदै आएको छ। आउँदो शनिबार पहिलो 3 साताको समय सकिँदैछ। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले निर्माण कम्पनीले थप 1 महिनाको समय माग गरेको भए पनि 3 साताका लागि मात्र सडक बन्द गरेर काम गर्न दिन लागेको बताए। उनका अनुसार बिहिबार सुरक्षा समितिको बैठकमा थप 3 साता सडक बन्द गरेर काम गर्ने अनुमति दिन लागि हो। सो ढिस्को विस्फोट गरेर भत्काउने तयारी गरिएको थियो। विस्फोट गर्दा त्यहाँ पुल समेत जोखिममा पर्ने भएकाले अन्तिम प्रयासका रूपमा भत्काउन आग्रह गरे अनुरूप काम भइरहेको बताइएको छ। उनले भने अत्यावश्यक सवारी साधन छाड्नुपर्ने हुँदा दिनमा 4 घण्टा भनिए पनि 2-3 घण्टा लामो गरी 2-3 घण्टा राम्रो गरी काम भएको छ। यथाशीघ्र छिटो काम सक्न भनिएको उनले बताए। नागढुङ्गा मुगलिङ सडक खण्ड आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिङका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यका अनुसार हालसम्म 14 मिटर ढिस्को भत्काइसकेको छ भने त्यहाँको ढिस्को 60 मिटर हाराहारी अग्लो थियो। गत साल 25 मिटर तल झारिएको थियो। बाँकी 35 मिटर मध्ये आधा ढिस्को शनिबारसम्म भत्काइसक्ने अनुमान छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणी मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको सजाय बुधबार तोकिँदैछ। पुस 13 गते अदालतबाट दोषी ठहर भएका उनको सजाय तय गर्न आज बुधबार पेशी तोकिएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिरीषराज ढकालको इजलासले पुस 13 गते उनलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो। लामिछानेले पीडित युवतीको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर जबरजस्ती करणी गरेको फैसला अदालतले सुनाएको हो। अदालतले पीडित किशोरी गौशाला 26 बालिग भए पनि जबरजस्ती करणी भएको ठहर गरेको छ। लामिछानेले मुलुकी अपराध संहिता 2074 को दफा 219 1 2 3 1 2 र 3 ङ बमोजिम कसुर गरेको अदालतले ठहर गरेको हो। लामिछाने 6 देखि 10 वर्ष जेल जान सक्ने सम्भावना छ। 10 वर्षभन्दा कम सजाय तोकिएको मुद्दामा प्रतिवादीले थुना बाहिर रहेर उच्च अदालतमा पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 20 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा 3 जनालाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 14 गढी नगरपालिका 8 हिलेखोला बस्ने 30 वर्षीय गणेश राई, 27 वर्षीय उमेश मगर र 27 वर्षीय खडक मगर रहेका छन्। उनीहरूले ती किशोरलाई ललाई फकाई सोही ठाउँ स्थित जङ्गलमा लगेर जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेलटारबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बचतकर्ताको बचत फिर्ता नगर्ने गोकर्णेश्वर नगरपालिका 8 अत्तर खेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 4 चौतारा बस्ने सहकारीका अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक भनिने प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सह व्यवस्थापक राजेन्द्र श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरेको हो। सहकारीका सबै सञ्चालक एउटै टोलका दाजुभाइ हुन्। सहकारी ठगी गरेको कसुरमा पक्राउ परेकालाई वृत्त अन्तर्गतको गोकर्ण प्रहरी प्रभाग भवनमा रहेको थुनुवा कक्षमा राखिएको छ। बौद्धमा थुनुवालाई राख्ने ठाउँ नपुगेर गोकर्णको थुनुवा कक्षमा राखिएको प्रभागका वरिष्ठ नायब निरीक्षक राजेश कार्कीले जानकारी दिए। सहकारी सञ्चालक समितिका सहसचिव समेत रहेका प्रबन्धक रामप्रसाद दास, सदस्य अनिरुद्ध श्रेष्ठ, सदस्य राधेश्याम श्रेष्ठ, लेखा समिति संयोजक गोकर्णेश्वर महादेव अङ्ग्रेजी माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रप्रसाद पौडेल फरार रहेको जनाइएको छ। सहकारीका सञ्चालकहरूले 7,700 बचतकर्ताको रु 1 अर्ब 31 करोड हिनाबिना गरेको पीडित सङ्घर्ष समिति अन्तर्गतको कार्यदलका अध्यक्ष राजकुमार विष्टले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलामको माई नगरपालिकामा बुबाले खुकुरी प्रहार गरी आफ्नै छोराको हत्या गरेका छन्। माई नगरपालिका 6 का दिल कुमार राईले छोरा 18 वर्षीय जीवन राईको हत्या गरेका हुन्। बेलुका 7 बजे घर झगडाका क्रममा 37 वर्षीय दिल कुमारले छोरा जीवनमाथि खुकुरी प्रहार गरेका थिए। घाइतेलाई उपचारका लागि बीएनडी हस्पिटल बिर्तामोड ल्याइएकोमा उपचारका क्रममा आज बिहान 3:30 बजे मृत्यु भएको हो। कक्षा 11 मा अध्ययनरत गर्ने जीवन दिलकुमारका एक्लो छोरा थिए। घटनापछि हिजो बेलुका नै स्थानीयले पक्राउ गरी दिलकुमारलाई प्रहरीको जिम्मा लगाएको स्थानीय पत्रकार बुद्धराज युङहाङले जानकारी दिएका छन्। घटनाको जानकारी हुनासाथ प्रहरी चौकी महमाईबाट प्रहरी टोली खटिएर खुकुरी प्रहार गर्ने दिलकुमारलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय इलामका प्रवक्ता डीएसपी प्रकाश जवेगले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएकाहरू विद्युत महसुल तिर्नुको विकल्प नभएको बताएका छन्। अदालत, अख्तियार र अन्य कुनै पनि निकायबाट आएका आदेश र निर्देशनले गर्दा पनि डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत लिएकाहरूसँग महसुल उठाउनुको विकल्प प्राधिकरणसँग पनि नरहेको घिसिङले स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको मंगलबारको बैठकमा घिसिङले 2072 देखि 2075 सालको बीचमा विभिन्न उद्योगहरूले सर्वसाधारण जनताले लोड सेडिङमा रहेको बेला लोड डेडिकेटेड र ट्रङ्क लाइनको माध्यमबाट दिनमा 24 घण्टा विद्युत उपयोग गरेको बताउँदै त्यो बेला लिएको विद्युतको महसुल तिर्नै पर्ने उनको भनाइ छ। विगतमा कोभिडको र अन्य कारण देखाएर विद्युत महसुल नतिर्ने उद्योगको विद्युत लाइन नकाटिएको तर अब भने प्राधिकरणसँग महसुल उठाउनुको विकल्प नभएको र महसुल नतिरुन्जेलसम्म लाइन काटिने पनि चेतावनी दिएका छन्। सबै निकाय र अख्तियारले पनि सुझावको रूपमा महसुल उठाउन लेखेर दिएको छ। अब विद्युत प्राधिकरणलाई महसुल उठाउने बाहेक विकल्प छैन, हामी उठाउँछौँ। विद्युत नियमन आयोगबाट पनि चिठी लेखेर महसुल उठाउन भनेको घिसिङले जानकारी गराएका छन्। विद्युत सबस्टेसनबाट सिधै उद्योगमा पठाएको डेडिकेटेड लाइन र एउटा सबस्टेसनबाट अर्को सबस्टेसन जाने लाइनको बीचबाट उद्योगीलाई दिएको ट्रङ्क लाइनको विद्युत उपयोगको महसुल तिराउनका लागि प्राधिकरणले 2076 सालमा नै पहल लिएको घिसिङको भनाइ छ। त्यतिबेला काठमाडौँ लगायतका सहरका अस्पताल लगायतका क्षेत्रमा पनि लोड सेडिङको अवस्थामा राख्दा पनि उद्योगीलाई डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत दिएको उल्लेख गरेका छन्। डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत लिने 239 उद्योग तथा ग्राहकमध्ये 178 वटाले महसुल तिरेको तर 61 उद्योगीले भने महसुल नतिरेको घिसिङले जानकारी दिए। त्यसरी बिल नतिर्ने उद्योगीहरू अदालत पनि गएको, त्यहाँबाट पनि महसुल नउठाउनु भनेर अदालतबाट आदेश नआएको घिसिङले जानकारी दिएका छन्। घिसिङले विद्युत महसुल नतिर्ने उद्योगीहरूको लाइन काट्न लागि पनि बताएका छन्। उनले पछिल्लो 2 हप्तामा 24 उद्योगको लाइन काटिएको जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनलाई लिएर नेपाली काङ्ग्रेसभित्र भाँड भैलो मचिएको छ। काङ्ग्रेस महामन्त्रीहरू देउबाको निर्णयप्रति आक्रोशित भएका छन् भने देउबाले एकलौटी गरेपछि उनीहरू काङ्ग्रेसभित्रै नै फुटको सङ्घार देखिएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीको उम्मेद्वार चयन प्रक्रियाप्रति असहमति जनाएका हुन्। पार्टीले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सबै तह र तबकालाई समान ढङ्गले न्यायको अनुभूति र अवसरमा स्थान हुन्छ भन्ने विश्वास पार्टीमा पुनः एकपटक खण्डित भएको थापाले बताएका छन्। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले 6 बुँदामा लिखित असहमति राखेका छन्। उम्मेद्वार चयनको प्रसङ्ग सन्दर्भमा सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति प्रष्ट असहमति जनाउँदै उनले राष्ट्रिय सभाको विशेषता बढाउने कर्तव्य दलहरूकै भएको स्मरण गराएका छन्। काङ्ग्रेसले त्यसको हेक्का नराखेको, समावेशिताको सिद्धान्तमा विधान भए पनि व्यवहारमा लागू नभएको, योगदान र योग्यता बोकेका सयौं एवं सयौं भए पनि जिम्मेवारीको अवसर न्यायोचित नभएको लगायतका विषयमा विमति राखेका हुन्। एक उम्मेद्वार चयनको समग्र सन्दर्भमा सभापतिको कार्यशैलीप्रति प्रष्ट असहमत। दुई संसदीय बोर्डलाई पूर्णता नदिएर हामी पदाधिकारीको मात्रै निर्णय गर्ने भए विधानमा किन राखेको? तीन राष्ट्रिय सभाको विशेषता बढाउने कर्तव्य दलहरूकै होइन र काङ्ग्रेसले यो हेक्का राख्नुपर्छ कि पर्दैन? समावेशिताको सिद्धान्त विधानमा कि व्यवहारमा? नेतृत्वले फरक विचार समूह गाँस्ने कि एक्लै बन्ने? फरक विचार समूहले भाग मात्र लिने कि न्यायोचित प्रतिनिधित्व खोज्ने? राष्ट्रिय सभाकै नेतृत्व गर्ने दल अपवाद स्वीकार्य, अन्य सोझै र प्रष्ट अस्वीकार्य। योगदान र योग्यता बोकेका सयौं साथीहरू हुनुहुन्छ। जिम्मेवारीको अवसर न्यायोचित हुनुपर्छ कि पर्दैन? काङ्ग्रेसले यसअघि आइतबार नै 10 जना उम्मेद्वार टुङ्गाएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङ बीच करिब 9 महिना अघि पहिलोपटक बालेनको कार्यकक्षमा भेट भएको थियो। काठमाडौँ आएको समयमा राईले बालेनकै कार्यकक्षमा पुगेर भेट गरेका थिए। त्यसअघि उनीहरूबीच सामाजिक सञ्जालमा नोकझोक चलिरहेको थियो, छेडछाड चलिरहन्थ्यो। हिजो आज उनीहरूको दोस्ती निकै जमेको छ। जब उनीहरूबीच पहिलो भेट भयो, दुवैले विकास र सहकार्यका विषयमा छलफल गरे। त्यसयता बालेन र हर्कबीच बाक्लै उठबस चलिरहेको छ। हरेक पटक काठमाडौँ उत्रिएपछि हर्कको सेड्युलमा बालेनसँगको भेट छुट्दैन। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेर विजयी भएका उनीहरू बीचको घनिष्ठता हालै बालेनको धरान भ्रमणबाट स्पष्ट हुन्छ। 123औं धरान स्थापना दिवसको उद्घाटन समारोहमा बालेनको उपस्थितिले धरानवासी आश्चर्यचकित परे। हत्तपत्त सार्वजनिक कार्यक्रमहरूमा नदेखिने बालेन धरान पुग्नुलाई रोचक अर्थपूर्ण रूपमा हेरिएको छ। दुई मेयरको बाक्लै भेटघाटलाई कतिपयले नयाँ दल खोल्ने प्रयास गरिरहेको भनेर अर्थाउने गरेका छन्। केही साता अघि बालेनसँगको भेटपछि हर्कले दिएको अभिव्यक्तिले उनीहरू पार्टी खोल्ने थिए, तर हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। त्यति मात्रै होइन, यदि हामीले राजनीतिक दल खोलेर अगाडि बढ्यौँ भने को कसले साथ दिनुहुन्छ भन्दै हर्कले प्रश्न गरेका थिए। प्रश्न पनि तयारीमा लागेको सङ्केत देखिन्छ। हर्कले सामाजिक सञ्जालमै लेखेका थिए, जित हुन्छ क्रान्तिको, शङ्कै नमानहरू हामी झन विशाल बन्छौँ भन्दै नमान। त्यसपछि लगत्तै हर्कले गरेका थिए। हुन त उनीहरूका गतिविधि हेर्दा र अभिव्यक्ति सुन्दा नयाँ दल खोलिहाल्ने अवस्था त देखिँदैन, शीर्ष दलमा भित्रिहाल्छन् भन्ने अनुमान पनि लगाउन सकिँदैन। तर स्वतन्त्रबाट चुनाव जितेका मेयरलाई राजसभाको ढोका खुला रहेको अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिइसकेका छन्। नेपालमा पुराना र स्थापित भनिएका राजनीतिक दल र सङ्घीय सरकारप्रति आक्रामक अभिव्यक्ति दिँदै आएका हर्क र बालेनले नयाँ दल खोले भने अनौठो मान्न नहुने विश्लेषकहरूले बताउने गरेका छन्। दलीय र संसदीय अभ्यास गरिरहेको मुलुकमा नयाँ दल खोल्नु अनौठो कुरा होइन, तर सिद्धान्त र दिगोपन प्रमुख कुरा हो। बालेन र हर्कसँग जनमत होला, तर नेपालको राज्य व्यवस्था र अहिलेको परिपाटीसँग जुधेर कसरी अगाडि बढ्न सक्छन् भन्ने कुरा मुख्य हुन्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनमा केही दिन अघि बोराभित्र फेला परेका दुईवटै शवको पहिचान खुलेको प्रहरीले जनाएको छ। बोराभित्र भेटिएका दुईवटै शव भारतीय नागरिकको रहेको र उनीहरूलाई हत्या गरेर फालिएको अनुसन्धानबाट खुलेको चितवन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको हत्या पनि भारतीय नागरिकबाटै भएको हो। हत्या गरेर बोरामा शव पोको पारेर फालिएका पुरुष र महिलाको शव प्रहरीले चितवन भरतपुर महानगरपालिका 12 स्थित मिलन चोकमा गत मङ्सिर 6 गते फेला पारेको थियो। प्रहरीका अनुसार मृतक नागरिक भारत मोतिहारी घर भएका र चितवनको भरतपुरमा व्यापार गर्दै बसेका थिए। लामो समयसम्म शवको पहिचान नभएपछि प्रहरीले उनीहरूको हुलिया र स्केच समेत सार्वजनिक गरेको थियो। हत्यामा संलग्न व्यक्ति भारतमै रहेको र उनी भारतमै पनि अर्को एक हत्यामा संलग्न भएको खुलेको प्रहरीले जनाएको छ। भारतमा पनि हत्या अभियोग लागेकाले उनी भारतकै प्रहरीको नियन्त्रणमा रहेकाले नेपाल ल्याउन नमिलेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न ती व्यक्तिसँग भारतमै पुगेर बयान लिन पनि नेपाल प्रहरीको एक टोली बिहारमै पुगेको थियो। घटनाको सम्पूर्ण विवरण पत्रकार सम्मेलन गरेर बताउने भनी प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा चुनावमा नेकपा एमालेलाई बाइपास गरिएको छ। 11 माघमा हुने राष्ट्रिय सभा चुनावका लागि उम्मेदवारी दर्ता गर्ने समय 2 दिन मात्रै बाँकी रहँदा पनि सत्ता गठबन्धनमा सिटको भागबण्डा मिल्न सकिरहेको छैन। तर दलहरूका आआफ्नै दाबीले गर्दा सहमति हुन सकेन। गठबन्धनमा काङ्ग्रेसले 13 सिटमा दाबी गरेको बताइएको छ। माओवादी केन्द्रले पनि 7 सिटमा दाबी गरेको छ, तर चुनाव हुने भने 19 सिटमा मात्रै हो। तर यसअघि नेकपा एमाले पनि गठबन्धनबाट भागबण्डा गर्ने चर्चा भए पनि अब भने सो चर्चा अनुसार एमालेसँग गठबन्धन नहुने भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभाका निर्वाचन हुने सिट बाँडफाँड गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरू बीचमा सिट बाँडफाँड गर्ने निर्णय गरेको बताइएको छ। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सिट बाँडफाँड हुने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्लाहीको बर्थवामा हिजो भएको झडपमा ज्यान गुमाएका जयशङ्कर शाहको शव घटनास्थलमै रहेको छ। स्थानीयले गोली हान्ने प्रहरीलाई कारवाही हुनुपर्ने लगायतका माग राखेर शव उठाउन नदिएपछि शाहको शव घटनास्थलमै रहेको हो। शव उठाउने विषयमा जिल्ला प्रशासन कार्यालय र नगरपालिकाले पहल नगरेको स्थानीयको आरोप छ। बर्थवामा अहिले पनि प्रदर्शन जारी छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले शान्ति सुरक्षा कायम राख्न भन्दै लगाएको निषेधाज्ञालाई प्रदर्शनकारीले अवज्ञा गरेका छन्। प्रदर्शनकारीले नयाँ रोड मधुबनी सडक खण्डको बर्थवामा अवरोध गरेर सडक बन्द गरेका छन्। घटनाबारे छलफल गर्न अहिले जिल्ला प्रशासन कार्यालय सर्लाहीमा सर्वपक्षीय बैठक चलिरहेको बर्थवा नगरपालिकाकी मेयर कल्पना कुमारी कटुवालले जानकारी दिएका छन्। स्थानीय बर्थवाको नगर अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरी प्रादेशिक अस्पताल कायम गर्नुपर्ने, प्रहरीको गोली लागि ज्यान गुमाएका जयशङ्कर शाहको नाममा प्रादेशिक अस्पतालको नामकरण गरिनुपर्ने, मृतकलाई शहीद घोषणा गरी क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने, गोली प्रहार गर्ने प्रहरी र आदेश दिने प्रहरी अधिकृतलाई निलम्बन गरी कारवाही गर्नुपर्ने र बर्थवा नगरपालिका मेयर कटुवालले राजीनामा दिनुपर्ने माग राखेका छन्। माग पूरा नभएसम्म शव नउठाउने स्थानीयको चेतावनी छ। नगर अस्पतालको स्वामित्व विवादमा हिजो भएको प्रदर्शनका क्रममा भएको झडपमा परी शाहको ज्यान गएको हो।